नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सन्ततिहरूले गरेको कामको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न नहुने बताउनु भएको छ। मंगलबार पृथ्वी जयन्तीको दिवसमा फेसबुक मार्फत थापाले पृथ्वीनारायण शाहकै कारण नेपालको अहिलेको भौगोलिक एकाइ प्राप्त भएको भन्दै उहाँलाई राष्ट्र निर्माणको पहिलो चरणको कर्ता मान्नुपर्ने बताउनु भएको छ। पृथ्वीनारायण शाहको यो भूमिकालाई स्वीकार गर्दा उहाँका सन्ततिले गरेका जनगणनाको स्वीकारोक्ति हुन्छ भन्ने डर मान्नु आवश्यक छैन। न त पृथ्वीनारायण शाह सन्ततिहरूले गरेका र नगरेका कामहरूको कसीमा राखेर पृथ्वीनारायण शाहको अधिमूल्याङ्कन वा अवमूल्यायन गर्नु नै सही हुने छैन। मन्त्रीले थापाले भन्नुभयो, पृथ्वीनारायण शाहको अभियानले आधुनिक राज्यका लागि आवश्यक बृहत्तर भौगोलिक इकाइ दिएको भन्दै उहाँले राष्ट्र निर्माणको पहिलो चरण भौगोलिक एकीकरण नै भएको बताउनु भएको छ। भौगोलिक एकीकरण पश्चात प्रजातान्त्रिक अधिकारहरूको विस्तार र समुन्नतिको चरण आउँछ। यसरी हेर्दा पृथ्वीनारायण शाह निसन्देह नेपाल राष्ट्र निर्माणको पहिलो चरणका कर्ता हुनुहुन्छ, थापाले भन्नुभयो। अहिलेका घटनाक्रमबाट पृथ्वीनारायण शाहलाई मूल्याङ्कन गर्नु न्यायसङ्गत नहुने बताउनु भएको छ। हामीले कहिलेकाहीँ तत्कालीन घटनाबाट प्रेरित भएर इतिहासलाई वर्तमानको आँखाबाट हेर्ने गर्दा रहेछौँ, त्यो पनि न्यायसङ्गत नहुन सक्छ, थापाले भन्नुभएको छ। त्यसैले यो समय र सन्दर्भको आलोक नै इतिहासको त्यो योगदानको मूल्याङ्कन गर्नुपर्ने कुरा बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न मन्त्रालयहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार मन्त्रालयमा आर्थिक वर्ष 2078-79 को अहिलेसम्मको खर्चको समीक्षा बैठकमा उहाँले सचिवहरूलाई यस्तो आग्रह गर्नुभएको हो। उहाँले आवश्यक परे मध्यरातमा पनि आफू सहयोग गर्न तयार रहेको बताउनु भएको छ। आर्थिक वर्षको 6 महिना बितिसक्यो, बाँकी 6 महिनामा 100% बजेट खर्च गर्नुपर्छ, उहाँले भन्नुभएको छ। त्यसका लागि रातको 12 बजे पनि म तपाईँहरूलाई सहयोग गर्न तयार छु। मन्त्री शर्माले बजेट खर्च गर्ने अन्य उपायहरू खोज्न आग्रह गर्दै बजेट खर्च गर्न आग्रह गर्नुभएको छ। उहाँले ठूलो योजनामा स्थानीय तह र स्थानीय जनतालाई समेत सहभागी गराएर अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। ठूला योजनाहरूमा अपनत्वका लागि उहाँहरूलाई सहभागी गराएर मात्र छिटो काम गर्न सकिने उहाँहरूको भनाइरहेको छ। उहाँले विद्यमान प्रणालीहरूमा सुधार गर्नुपर्ने आवश्यकता समेत औँल्याउनु भएको छ। फाइल हरेक मन्त्रालयमा बोकेर हिँड्दा ढिला हुने भन्दै उहाँले अब डिजिटल माध्यममा लैजानुपर्ने पनि बताउनु भएको छ। फाइल बोकेर विभाग मन्त्रालय धाउँदा 2-4 दिन जान्छ, यहाँ पनि समय गइसकेको छ, उहाँले भन्नुभएको छ। यसलाई डिजिटल माध्यममा लैजानु पर्यो, डिजिटलमै अनुरोध गर्ने र स्वीकृति गर्ने बताउनु भएको छ। टिप्पणी उठाएर राख्ने काम आफ्नो ठाउँमा गर्नुपर्छ। पछिल्लो समय पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले अन्य मन्त्रालयलाई ताकिता गर्दै आएको छ। यसैबीच सोमबारसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 9.39, चालु खर्च 38.9 र वित्तीय खर्च 25.41% खर्च भइसकेको छ। समग्रमा हालसम्म 29.11% बजेट खर्च भइसकेको छ। कोरोना भाइरसको तेस्रो लहर फैलिरहेका कारण काभ्रेको पनौती नगरपालिका 7 त्रिवेणी घाटमा 12 वर्षमा लाग्ने बृहत्तर मकर मेला स्थगित गरिएको छ। मंगलबार जिल्ला कोभिड व्यवस्थापन समिति डीसीवा बैठकको माघ महिनासम्म चल्ने उक्त मेला नगर्ने निर्णय गरेको भने डीसीएमसीका संयोजक तथा प्रमुख जिल्ला अधिकारी उद्धव केसीको अध्यक्षतामा बसेको बैठकले जिल्लाभित्र कुनै पनि सार्वजनिक स्थलमा हुने भेला तथा महोत्सव नगर्नका लागि मेला आयोजक समितिलाई आग्रह गर्ने निर्णय गरेको हो। सरकारले कुनै किसिमका मेला तथा महोत्सव नगर्न तथा 25 जना भन्दा बढी भेला नहुन आग्रह गरेपछि मकर स्नानका लागि पनि भिडभाड नगर्ने र स्नानमा सहभागी हुँदा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्ने व्यवस्था मिलाउने निर्णय समेत डीसीएमसीले जनाउनु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गइरहेको हुँदा नागरिकको स्वास्थ्यलाई ख्याल गरी जिल्लामा पनि सजगता अपनाउन जरुरी रहेकाले महोत्सवका कार्यक्रम स्थगित गरिएको डीसीएमसीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभयो। मंगलबार दिउँसो समर्थकहरू सहित सिंहदरबारको मूल गेट अगाडि पुग्नुभएका उहाँले पृथ्वीनारायणको शालिगमा माल्यार्पण गर्नुभएको हो। उहाँले माल्यार्पण गरिरहँदा उहाँका समर्थकहरूले गणतन्त्र मुर्दाबादको नारा लगाएका थिए भने राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर अङ्कित प्लेकार्ड बोकेका उहाँहरूले आफ्नो राजा हाम्रो राजा हाम्रो देश चाहियो चाहियो राजा चाहियो गणतन्त्र मुर्दाबाद यो व्यवस्था चाहिँदैन लगायत गणतन्त्र विरोधी नारा समेत लगाउनु भएको थियो। आज देशैभरि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। यता गल्याङमा पनि एक कार्यक्रमको आयोजना गरी पृथ्वी जयन्ती मनाएको छ भने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोह समिति गल्याङले विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको हो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 भानुभक्त आचार्य माध्यमिक विद्यालयबाट र्यालीको आयोजना गरी गल्याङ बजारको परिक्रमा गरी कोट सभामा परिणत भएको भेलाले पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस विशेष कार्यक्रमको आयोजना गरी मनाएको हो। कार्यक्रममा विश्व हिन्दू महासंघ गल्याङ नगरपालिकाका नगर सभापति नारायण प्रसाद गेवालीले 2224 राज्यको एकीकरण गरेर देशलाई अङ्ग्रेजबाट जोगाउन देश र जनताका लागि पुर्याएको योगदानलाई कुनै पनि दल विशेषले स्वार्थसँग जोडेर हेर्न नहुने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, इतिहासका पानामा आफूलाई शहीदका रूपमा राज्य एकीकरण गरेर सिङ्गो नेपाललाई रक्षा गर्ने वीर सपुतको रूपमा उहाँलाई सम्मान गर्नुपर्ने कुरामा जोड दिनुभएको छ।
300औं जयन्ती विगतका धेरै वर्षमा हामीहरूले पृथ्वी जयन्तीलाई अलिकता नजरअन्दाज गरे जस्तो लाग्यो, गरेनौँ। अहिले हामी 300औं जयन्ती मनाउन लागिरहेका छौँ, साथसाथै राष्ट्रिय एकता दिवस पनि। पृथ्वीनारायण शाह भनेका हाम्रो राष्ट्रका जन्मदाता हुन्, एकीकरणकर्ता हुन्। उनले के सपना देखेका थिए भने हामी परस्पर जुधी छरिँदा खिँदा केही नगर्न सकी उन्नति झोक्रिँदा पक्कै हिमाल मुनिका लघुराज्य नाना भोलि कतातिर हुनन् अरूका खजाना। अर्थात् त्यतिखेर जुन बेलामा पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा आरोहण गरेका थिए कलिलो उमेरमा, त्यतिखेर हाम्रो छिमेकमा दक्षिणतिर अङ्ग्रेजहरूले शासन गरिरहेका थिए। यो हिमाली मुलुक, यो चिसो मुलुक, यो प्राकृतिक सौन्दर्यताको राजधानी जस्तो मुलुक, यसप्रति उनीहरूको गिद्धे नजर लागिरहेको थियो भने उत्तरतिरबाट पनि बेत्रावतीसम्म।
कार्यक्रममा समाजसेवी लालगोपाल अर्याल, ज्ञानप्रसाद नेउपाने, धर्मराज नेउपाने, सूर्यप्रसाद डुम्रे, दिल्लीराम भण्डारी लगायतले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पुर्याउनु भएको योगदानको विषयमा चर्चा गर्नुभएको थियो। र्यालीमा हिन्दू राष्ट्र कायम गर, धर्मनिरपेक्षता खारेज गर सहितको प्लेकार्ड बोकेर गल्याङ बजार परिक्रमा गरिएको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस समारोह समितिका सभापति लक्ष्मण प्रसाद भट्टराईको सभापतित्वमा भएको कार्यक्रममा स्वागत मन्तव्य नेत्रप्रसाद भूषालले र कार्यक्रमको सञ्चालन समितिका सचिव रोमाकान्त जैसीले गर्नुभएको थियो। हरेक वर्ष पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मनुभएका पृथ्वीनारायण शाहको यो 300औं जन्म जयन्ती हो भने शाहले नेपाल एकीकरणको सुरुवात गरेको इतिहासमा उल्लेख गरिएको छ। लोकतन्त्रपछि सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती मनाउन छाडे पनि अनौपचारिक रूपमा विभिन्न कार्यक्रम हुँदै आएका थिए। कार्यक्रममा शाहले आधुनिक नेपाल निर्माणको जग बसाएको दिव्य उपदेश मार्फत राज्य सञ्चालनका लागि मार्गदर्शन गरेको लगायत योगदानको स्मरण गरिएको थियो।
विराज पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाह। राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस, राष्ट्रिय एकता दिवस।
विवेकशील साझा पार्टीको भातृ संगठन विवेकशील साझा युवा संगठन जिल्ला कार्य समिति स्याङ्जाको आयोजनामा 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस तथा दीप प्रज्वलन गरेर स्याङ्जाको गल्याङमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा विवेकशील साझाका युवा संगठन जिल्ला संयोजक सुमन भट्टराईले इतिहासलाई सम्झिँदा कुनै राजनैतिक दलले राष्ट्रिय एकता दिवस मनाउन छेक्छ भने त्यसलाई सम्झनुहोस्, कुनै राजनीतिक दोधारमा होइन, जीवनकै ठुलो दोधारमा हुनुहुन्छ। इतिहासमा गल्ती नगर्ने कोही शासक हुँदैन। हाम्रो पुर्खाहरूले कोरिएको इतिहासलाई हामीले त्यसलाई बचाइराख्न हाम्रो धर्म संस्कार संस्कृति जोगाउनु पर्ने कुरा बताउँदै हामीले समाजमा हुने गरेका विकृति विसङ्गति समाजका कुरीतिहरूलाई चिर्ने अभियानमा साझा विवेकशील अगाडि बढेको कुरामा समेत जोड दिनुभएको थियो। हामीले समाजलाई सही दिशातर्फ लैजानु पर्ने र देशका शासकहरूलाई सही मार्गमा ल्याउने अभियानमा सबै शक्ति एक भएर लाग्नुको विकल्प नरहेको कुरा पनि जिल्ला संयोजक भट्टराईले बताउनु भएको थियो। राष्ट्र निर्माणका लागि शालिग फोड्ने कार्य अनुचित भएको बताउँदै इतिहासलाई मेटाउन खोज्नु आफैलाई मेटाउन खोज्नु वा मूर्खतापूर्ण कार्य भएको जिकिर गर्नुभएको छ।
कार्यक्रम मनाउने पहल गर्यो, सुरुमा आयोजना गर्यो, लगत्तै यो वर्षपछि यो वर्ष पनि आयोजना गर्दैछ र अघिल्लो वर्ष जस्तै यो वर्ष पनि हजुरहरूको उपस्थिति देख्दा लाग्छ हामीले साँच्चै केही काम गरेछौँ, समाजमा साँच्चै केही राम्रो काम गरेछौँ जस्तो लाग्छ। इतिहासलाई सम्झिँदाखेरि मैले अघिल्लो वर्ष पनि भनेको थिएँ, यदि तपाईँलाई कुनै दलले, तपाईँको कुनै राजनीतिक वादले, तपाईँको कुनै राजनीतिक धारले तपाईँलाई राष्ट्रिय एकता दिवस मनाउन छेक्छ भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँ कुनै राजनीतिक धारमा होइन, तपाईँ जीवनकै ठुलो दोधारमा हुनुहुन्छ। यो र यो दोधारले न तपाईँको समाज बन्न दिन्छ न तपाईँलाई बन्न दिन्छ। अघिल्लो वर्ष भनेको कुरा यो वर्ष पनि फेरि दोहोऱ्याउन चाहे। इतिहासमा गल्ती नगर्ने शासकहरू कोही पनि छैन, तर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका लागि नहुने नहुने कुराहरू भरिदिएर हावा भरिदिने।
कार्यक्रममा समाजसेवी रोमाकान्त जैसी, टीकाराम अधिकारी, नारायण विश्वकर्मा लगायतले पृथ्वीनारायण शाहका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा विवेकशील साझा युवा संगठनका जिल्ला सचिवालय सदस्य होमबहादुर गुरुङले हामी सबै मिलेर देशलाई सही निकास दिनुपर्ने, देशमा भएका अन्याय अत्याचार हटाउने अभियानमा सबै युवा एक भएर लाग्नुपर्ने बेला आएको कुरा बताउनु भएको छ। केही दिन अगाडि सञ्चार माध्यममा छोरीको उपचारमा आर्थिक सहयोग गर्न आग्रह गरिएको भिडियो समाचार सञ्चार माध्यममा सार्वजनिक भएपछि केही सहयोगी महानुभावहरूले सहयोग पठाउने कार्य अगाडि बढेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 भित्रबारी निवासी मनबहादुर सारू र दिल्ली कुमारी थापा सारूको छोरी वर्ष 14 की गङ्गा सारूको एक वर्ष अगाडि हात भाँचिएर पाल्पा मिसन अस्पतालमा लगिएको र अहिले आएर शरीर समेत सञ्चारमा समस्या भएको र त्यसको उपचारमा आर्थिक अभाव भन्ने समाचार बाहिर आएपछि केही सहयोगी व्यक्तित्वहरूले सहयोग पठाउने कार्यलाई अगाडि बढाउनु भएको छ।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 सिमले निवासी हाल म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घारा स्थित एनएमबी बैंक शाखाका प्रबन्धक अर्जुन प्रसाद भट्टराईद्वारा 5000, गल्याङ नगरपालिका वडा नम्बर 2 रविवार निवासी विष्णु प्रसाद नेउपानेद्वारा 1500 र तिन्दोबाटे निवासी समाजसेवी सुवर्ण श्रेष्ठद्वारा 2500 र पत्रकार टीकाराम अधिकारी मार्फत 1000 गरी 3500ले स्वास्थ्य बिमा गरिदिनु भएको छ। घरको आर्थिक अवस्थाले गर्दा अस्पतालसम्म पनि पुर्याउन नसकेको र बिमा समेत नभएको गुनासो बिरामी गङ्गा सारूको आमा दिल्ली कुमारी थापा सारूले गर्नुभएको थियो। त्यसैलाई आधार बनाएर सहयोगी मनहरूले 10,000 बराबरको सहयोग गर्नुभएको छ भने बिरामी गङ्गा सारूलाई सबैले मन वचन कर्मले सहयोग गर्न परिवार आग्रह गर्दै आइरहेको छ।
सकिरहेको छैनौँ, त्यसले गर्दाखेरि कमसेकम त्यो लैजानु, त्यो लगेर त्यहाँ चाहिँ लगिसकेपछि थाहा हुन्छ। म यति भन्न चाहन्छु। सकेपछि अरू मनकारी मन मलाई यहाँको विषयमा जानकारी गराएर उनको बिमासम्म गरिदिनु पाए हुन्थ्यो भनिसकेपछि म के गरौँ दाइ भन्दा हुन्छ तिमीले पनि यसो थप न भनिसकेपछि दाइले सुवर्ण दाइले 2500, मैले 1000 दिएर 3500 बनाएर नानीको चाहिँ बिमा हामीले गरिदिएका छौँ। उहाँले बिमा पनि भएको छैन, पैसा कसैले सहयोग गर्नु भएको छैन भनिसकेपछि हामीले चाहिँ बिमा गरिदियौँ। बिमा गरिसकेपछि हाम्रो एकजना भाइ।
पछिल्लो समय चोरीका घटनाहरू स्याङ्जाका विभिन्न ठाउँमा बढिरहेका बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 पुलचोक स्थित पेलाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडको कार्यालयमा सोमबार बिहान करिब 3 बजेको समयमा च्यानल गेटको ताला फोडी नगद 5,29,000 नगद लगेको छ भने गल्याङ नगरपालिका वडा नम्बर 3 तल्लो गल्याङ निवासी गोपाल प्रसाद अधिकारीको घरबाट सेखरी औठी गरी 1,65,000 जतिको सुन चोरी गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। चोरीका घटना बढ्न थालेपछि स्याङ्जाका ग्रामीण क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्नुका साथै सादा पोसाकमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।